आज 2073 सालको यो पहिलो शनिबारको सभा हो। अनि आज हामी यही भनिराखेका छौँ कि यो 2073 साल चाहिँ हाम्रो लागि आशिषको साल हुनेछ। देशमा धेरै कुराहरू अनिश्चित छन्, कतिवटा कुरोहरू परिवर्तन हुन सक्ने किसिमका कुराहरू पनि छन्। तर पनि एउटै कुरो, हाम्रो परमेश्वर परिवर्तन हुनुहुन्न। आमेन। यो देशमा प्रभुले धेरै काम गर्नुभएको छ। यो देश एउटा पञ्चायती व्यवस्थाबाट गयो, जहाँ राजा यो देशको सिंहासनमा थियो। परमेश्वरले पञ्चायती व्यवस्थालाई खारेज गरिदिनु भयो, बहुदल आयो। पछिबाट बहुदल मात्रै होइन, यो देशलाई कसरी परमेश्वरले देशबाट राजालाई हटाइदिनु भयो, गणतन्त्र देश बनाउनु भयो। हामीले धर्मनिरपेक्षता मागेको होइनौँ, सरकारले नै यो कुरो दियो। अनि यस्ता सबै कुरा परिवर्तन प्रभुले गरिराख्नु भएको छ। यी सबै परिवर्तनहरू एउटै कारणले परमेश्वरले हुन दिनुभएको छ, त्यो चाहिँ हो यो देशका मानिसहरूले प्रभु येशूलाई चिन्न सकुन्। आमेन। प्रभु येशूलाई चिन्न सकुन्, यही कारणले मात्र हो। अनि त्यति मात्र होइन, आज प्रभुले यो सहरमा, यो देशमा मण्डली राख्नुभएको छ, एउटै कारणले राख्नुभएको छ कि ताकि मण्डलीले येशू प्रभुलाई यो संसारमा प्रस्तुत गर्न सकुन्, प्रभु येशूलाई दर्शाउन सकुन्, अनि यस देशका मानिसहरूले प्रभु येशूलाई चिन्न सकुन्। आमेन। अनि यसै कारण यो 2073 साल चाहिँ हामीहरूका लागि आशिषको वर्ष तब हुन्छ जब हामीले यो देशका मानिसहरूलाई येशू चिनाउनेछौँ, येशू चिनाउनेछौँ। हामीले मण्डलीमा गुरुबाबाट हामीले सुनिराखेको कुरो चाहिँ यो हो प्रियहरू, हामीले पाएको मुक्ति चाहिँ धर्म कर्मबाट होइन, हामीले पाएको मुक्ति चाहिँ विश्वासद्वारा हो। तर विश्वास मात्रै भएर नपुग्ने रहेछ, यो विश्वासलाई हामीले काममा पनि प्रयोग गर्न पर्ने रहेछ। विश्वास चाहिँ विश्वासै रहन्छ, तर जब विश्वास हामी काममा प्रयोग गर्छौँ त्यसले ठुला ठुला नतिजाहरू ल्याउँदछन्। हामीहरू असल काम कति अवस्थामा धर्म कर्म पनि भन्ने गर्छ प्रियहरू, तर हामीहरूको असल काम चाहिँ धर्म कर्मभन्दा बेग्लै छ। यसै कारण आज बिहान हामीहरू असल कामको बारेमा हामीहरू सुन्न गइरहेका छौँ। हामीहरूले असल काम गरेको कारणले हामीहरू क्रिस्चियन भएका होइनौँ। हामीले असल काम गरेको कारणले हामीहरू क्रिस्चियनहरू भएका होइनौँ, तर हामीले ख्रीष्ट येशूलाई हाम्रो जीवनमा प्रभु अनि मुक्तिदाता भनिकन ग्रहण गरेको कारणले आज हामीहरू क्रिस्चियनहरू भएका छौँ। धर्म कर्म या असल कामले हामी परमेश्वरको नजिकमा जान सक्दैनौँ। कुनै पनि मान्छे असल काम गरेको कारणले ऊ परमेश्वरको नजिकमा जान सक्दैन। यसको मतलब उसो भए क्रिस्चियन विश्वासमा असल कामको केही पनि आवश्यकता छैन भन्ने कुरो होइन। परमेश्वरले हामीलाई असल काम गर्नको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। एफिसी 2:1-10 मा हामीले हेऱ्यौँ भनेदेखि, एफिसी 2:1-10 मा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ कसरी पावल प्रेरितले हाम्रो अवस्था, हामी कस्तो थियौँ, परमेश्वरले हामीलाई कसरी के को लागि बोलाउनु भएको छ भन्ने कुरो यहाँ लेखिदिएको छ। अनि हामी त्यो हेर्नेछौँ। एफिसीको पत्री 2:1-10 सम्म म यहाँहरूको माझमा पढ्न गइरहेको छु। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेला उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्ना पाप स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावले क्रोधका सन्तान थियौँ।
तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। कर्महरूद्वारा होइन, न त मानिसले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै यी तयार गर्नुभएको थियो। यहाँ हामी स्पष्टसँग देख्न सक्छौँ कि कसरी परमेश्वरले हामीलाई कस्तो अवस्थाबाट तानेर, कस्तो अवस्थाबाट निकालेर परमेश्वरले हामीलाई ख्रीष्ट येशूमा मुक्ति अनि उद्धार दिनुभएको रहेछ। हामीले पाएको मुक्ति अनि उद्धार चाहिँ प्रियहरू धर्म कर्म गरेर, असल काम गरेर पाएको होइन, तर कसरी परमेश्वरको अनुग्रहबाट विश्वासद्वारा हामीले यो पाएका हौँ, कामले होइन। यदि कामले हो भनेदेखि त मान्छेले घमण्ड गर्ने थियो, कामले होइन। तर परमेश्वरले हामीहरूलाई असल काम गरेको कारणले होइन, तर असल काम गर्नको लागि ख्रीष्ट येशूमा हामीलाई सृष्टि गर्नुभएको हो। हामीहरू परमेश्वरका हातका सिपहरू हौँ। हातका सिपहरू। जब त्यो कलाकारले एउटा राम्रो पेन्टिङ, एउटा राम्रो चित्र कोर्दछ, उसले त्यसमा विभिन्न रङहरू लगाउँदछ अनि त्यो पेन्टिङलाई उसले जस्ताको एकदमै दुरुस्तै बनाउँदछ। अनि त्यो पेन्टिङले, त्यो चित्रले त्यो मान्छेको सिपलाई प्रदर्शन गर्दछ। अनि जब त्यो चित्र हेर्ने बित्तिकै हामीहरू अवाक हुन्छौँ, वाह, ओहो, कस्तो राम्रो, कसले बनाएको? हामीमा त्यो प्रश्न आउँछ। आज जब संसारले हामी ख्रीष्ट येशूमा उद्धार पाएका मानिसहरूलाई देख्दछन्, आज मानिसहरूले पनि वाह, कसले त्यसलाई त्यस्तो बनायो हँ भन्ने प्रश्न आउन पर्छ। अनि त्यो कहिले आउँछ? त्यो कहिले आउँछ? जब ख्रीष्ट येशूमा मुक्ति अनि उद्धार पाएका मानिसले कर्मद्वारा, कामद्वारा मुक्ति अनि उद्धार पाएको होइन, तर मुक्ति अनि उद्धार येशूको अनुग्रहद्वारा पाएर प्रभु येशूले बनाउनु भएको त्यो कामलाई, असल कामलाई जब हामी प्रस्तुत गर्न लाग्छौँ, मान्छेले हामीलाई वाह भन्नेछन्। अनि मान्छेले हामीलाई वाह मात्रै होइन, तर हामीलाई त्यो वाह बनाउने परमेश्वरको महिमा गर्नेछन्। आमेन। कसले, कुन शक्तिले, कसरी यस्तो भयो? त्यो मान्छे त यस्तो थिएन त, कसरी त्यो मान्छे यस्तो भयो? कसरी त्यो मान्छेमा यो परिवर्तन आयो? यो मान्छेमा त्यो सुन्दरता कसरी आयो? त्यो मान्छेको व्यवहार चरित्रमा परिवर्तन कसरी आयो? अनि जब उनीहरूले येशू प्रभुको कामलाई देख्छन्, अनि उनीहरूले परमेश्वरको महिमा गर्नेछन्। यसै कारण प्रियहरू, आज नेपालका 3 करोड मानिसहरूले येशू प्रभुमाथि विश्वास गर्नु हो भने कि आज तपाईँ र म ख्रीष्ट येशूका हातका सिपहरू, आज हामीले ख्रीष्ट येशूको जीवनलाई असल कामहरूद्वारा यस देशमा प्रदर्शन गर्न परेको छ। तपाईँ र मेरो जीवन चाहिँ हाम्रा छरछिमेकीको जीवनभन्दा बेग्लै हुन परेको छ। हाम्रो व्यवहार बेग्लै हुन परेको छ, हाम्रो हेराइ बेग्लै हुन परेको छ, हाम्रो काम बेग्लै हुन परेको छ, हाम्रो बोली बेग्लै हुन परेको छ। किनकि यी सबै नै परमेश्वरका हातका सिपहरू हुन् जो हामीमा, हाम्रो जीवनमा प्रभुले देखाउन चाहनुहुन्छ हाम्रो जीवनद्वारा। यो असल काम भन्ने कुरो पावलले कलसीको मण्डलीको लागि प्रार्थना गर्दाखेरि पनि यो कुरो दोहोऱ्याएका छन्। कलसी 1:9-12, कलसी 1:9-12, यी 12मा यहाँ धेरै कुराहरू लेखिएका छन्। पावलले धेरै कुराको लागि प्रार्थना गरेका छन्। म 10 पदमा नै पढ्ने छु, तपाईँले घरमा गएर यो पढ्न सक्नुहुन्छ, तल 14सम्मै पढ्न सक्नुहुन्छ। प्रभुले हामीलाई उहाँको राज्यमा ल्याउनु भएको, अन्धकारदेखि उहाँको ज्योतिको राज्यमा ल्याउनु भएको कारण चाहिँ र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै प्रभुको ज्ञानमा बढ्दै जान सक। पावल यहाँ भन्दछ कलसीको मण्डलीलाई, तिमीहरू चाहिँ असल काममा फलवन्त हुँदै जान सक। किनकि प्रियहरू, जब हामी असल काममा फलवन्त हुँदै जान्छौँ तब परमेश्वरले हाम्रो लागि राखिदिनु भएको योजना पुरा हुँदै जान्छ। परमेश्वरले राखिदिनु भएको यो योजना पुरा हुँदै जान्छ। प्रियहरू, हामीले यो कुरो एकदमै जान्न पर्छ। हामीले यो कुरो घरिघरि मण्डलीमा यो कुरो आइराखेको छ। सन्चबारको सेवामा आउने कुरो, बाइबल पढ्ने कुरो, स्तुति प्रशंसा गर्ने कुरो, प्रार्थना गर्ने कुरो, यी सबै कुराहरू चाहिँ तपाईँ र मेरो लागि असल काम, प्रभुलाई रिझाउने असल काम हुनु भएन। भनाइको मतलब चाहिँ तपाईँ सन्चबार सेवा आउनुहुन्छ, किन आउनुहुन्छ? प्रभुलाई रिझाउनलाई, प्रभुलाई खुसी पार्नलाई हो। तर त्यो चाहिँ म त्यहाँ गएको कारणले गर्दाखेरि प्रभु खुसी हुनुहुन्छ भन्ने खालको कुरो होइन। मैले धेरै बाइबल पढेको कारणले म प्रभुलाई खुसी पार्छु, मैले धेरै प्रार्थना गरेको कारणले म प्रभुलाई खुसी पार्छु, त्यो कुरो होइन। प्रियहरू, हामीले चाहिँ कसरी भने कि प्रभुले हामीलाई खुसी पार्नुभएको छ, प्रभुले हामीलाई जीवन दिनुभएको छ, अनि यसै कारण हामी सबै कुरो गर्छौँ, केही कुरो पाउनलाई होइन, तर हामीले पाएको कारणले हामीहरू गर्छौँ। सन्चबार सेवामा गइन भनेदेखि प्रभु रिसाउनुहुन्छ, जानुपर्छ है, नत भने कि श्राप आउँछ। परमेश्वरले हामीलाई श्राप दिनुहुन्न, किनभने कि क्रुसमा प्रभुले हामीलाई श्राप बोकिसक्नु भएको छ। तर हामीहरू यहाँ श्राप पाउँछौँ भनेर यहाँ आउने होइन, तर हामी यहाँ आउन पर्यो किनकि प्रभुले हामीलाई नयाँ जीवन दिनुभएको छ। आमेन। प्रभुले हामीलाई नयाँ जीवन दिनुभएको छ। यसै कारण हामी मण्डलीमा आउँछौँ। प्रभुसँगको सम्बन्धको कारणले हामी प्रार्थना गर्छौँ, प्रभुसँगको सम्बन्धको कारणले हामी बाइबल पढ्छौँ, प्रभुसँगको सम्बन्धको कारणले हामी स्तुति प्रशंसा गर्छौँ। मैले बाइबल पढिनँ भनेदेखि परमेश्वर मसँग रिसाउनुहुन्छ, मैले प्रार्थना गरेँ कि प्रभु मसँग रिसाउनुहुन्छ, स्तुति प्रशंसा गरेन भने प्रभु मसँग रिसाउनुहुन्छ भनेर प्रभुलाई खुसी पार्नलाई नरिसाउनुहोस् प्रभु, म त गर्दैछु भनेर होइन। तपाईँ र मैले यी सबै कुरा गरेनौँ भने पनि प्रभु तपाईँ र मसँग रिसाउनुहुन्न, रिसाउनुहुन्न। तर प्रभु रिसाउनुहुन्न भनेर तपाईँ र मैले गर्दै नगर्ने पनि होइन। तर तपाईँ र मैले प्रभुले तपाईँ र मसँग सम्बन्ध जोड्नु भएको कारणले गर्दाखेरि त्यो सम्बन्ध, त्यो प्रेमको खातिर तपाईँ र मैले बाइबल पढ्ने, ताकि प्रभुको आवाज सुन्नलाई, प्रार्थना गर्ने, प्रभुसँग बातचित गर्नलाई, प्रशंसा गर्ने, प्रभुलाई उचाल्नलाई त्यो काम गर्नपर्छ। गएको हप्ता हामीको बिचमा पास्टर बासल हुनुहुन्थ्यो अनि उहाँले हामीलाई वचन दिनुभयो। उहाँ मुम्बईबाट हामीहरूलाई सिकाउनलाई आउनुभएको थियो अनि उहाँले हामीहरूलाई क्रिस्चियन फाउन्डेसन, इसाई जीवनको जगहरूको बारेमा सिकाउन लाग्नुभएको थियो। अनि यो सिकाउने क्रम उहाँले हामीलाई भन्नुभएको कुरो चाहिँ पुरानो नियम र नयाँ नियमको फरक। पुरानो नियम परमेश्वरले मानिसहरूलाई नियमहरू दिनुभएको थियो अनि उनीहरू चाहिँ ती नियमहरू पालन गर्थे। अनि उनीहरू चाहिँ कसरी कि बाहिरबाट उनीहरूलाई ती कुरा दिएको थियो अनि त्यो कुरो गरेर उनीहरूले परमेश्वरलाई रिझाउन खोज्थे। अहिले आएर नयाँ नियममा चाहिँ हामीहरू बाहिरबाट होइन, हामी चाहिँ भित्रबाट परमेश्वरलाई रिझाउने मानिसहरू हुनपर्छ भनेर बताउनु भएको, किनकि परमेश्वरको अनुग्रहले हामीले जीवन पाएका छौँ। यो असल काम भन्ने कुरो चाहिँ प्रिय हो, हामीहरूको कामद्वारा प्रस्तुत हुन्छ अनि त्यो चाहिँ ख्रीष्ट येशूको लागि गरिएका कामहरू छन् भनेदेखि त्यो असल हुन्छ। बाहिरबाट होइन, भित्रबाट नै यो काम गरिन पर्छ। अनि कसरी यो पुरानो नियम र नयाँ नियमको बारेमा उहाँले बताउनु हुँदाखेरि उहाँले हामीलाई दिनुभएको उदाहरण चाहिँ माइक्रोवेभ ओभन। अहिले खानेकुराहरू तताउनको लागि माइक्रोवेभ ओभन भन्ने छ, जहाँ हामीहरू खानेकुराहरू हाल्छौँ अनि खानेकुराहरू तताउने गर्छौँ। अर्को चाहिँ छ ओभन भन्छ। त्यो ओभनमा चाहिँ बेक गर्ने कामहरू हुन्छ, रोटीहरू, मासुहरू, विभिन्न किसिमका कुराहरू बेक गर्ने कुरा हुन्छ। अनि यो दुईटामा फरक चाहिँ के छ अरे भनेदेखि, यो दुईटामा फरक चाहिँ के छ अरे भनेदेखि माइक्रोवेभमा तताउँदाखेरि चाहिँ पहिला खानेकुराहरू बाहिर तातिन्छ, बाहिर तातिन्छ, अनि त्यसपछि मात्रै भित्र तातिन्छ। पहिला बाहिर तातिन्छ अनि भित्र तातिन्छ। कति अवस्थामा हामीले खानेकुरा ततायौँ माइक्रोवेभमा, 1 मिनट 2 मिनट राखेर निकाल्दाखेरि बाहिर चाहिँ तातो हुन्छ, भित्र चाहिँ चिसै हुन्छ। किनभने कि माइक्रोवेभको वेभले चाहिँ बाहिरबाट तताउँदै तताउँदै त्यो खानेकुराको भित्रसम्म तताउँछ। ओभनमा तताएका कुराहरू, बेक गरिएका कुराहरू, ओभनका कुराहरू चाहिँ बाहिरबाट होइन, तर त्यो भित्रबाट त्यो तात्दै आउने रहेछ, भित्रबाट तात्दै आउने रहेछ। एकचोटि म इङ्ल्यान्डमा थिएँ मेरो साथीको घरमा, अनि साथीकोमा उसले कुखुराको मासु अनि आलु रोस्ट गरेको थियो ओभनमा। अनि खाना खानमा प्रार्थना गरिसकेपछिबाट त त्यो आलु यत्रो डल्लो नै थियो, मिठो लागेर मैले यसो काटेर गरेर मुखमा हालेँ। अनि हालिसकेपछिबाट फाल्नु न निल्नुभयो, किनभने त्यो त भित्रबाट यति तातो रहेछ, मेरो माथि र तलको सबै कुरो नै पिल्छाइदियो। ओभनमा पकाएको चाहिँ त्यस्तो, ओभनमा पकाएको चाहिँ त्यो भित्रबाट त्यो ताप आउने रहेछ। आज प्रियहरू, तपाईँ र मैले परमेश्वरको असल कामहरू गर्नुभयो भनेदेखि तपाईँ र मैले बाहिरबाट होइन। आज हाम्रा जवानहरूलाई सङ्गतिमा आउन भन्दाखेरि आउँदिन अरे। किन आउँदिन भनेदेखि मेरो साथी आउँदैन अरे, कोही पनि आउँदिन भनेको छ, म पनि आउँदिनँ। किन? आज हामीहरू भित्रबाट होइन, बाहिरबाट साथीभाइहरू गयो भने म जान्छु, फलानु गयो भने म जान्छु, फलानुले आइज भने म आउँछु। हामीहरू चाहिँ त्यस्तो भयौँ, बाहिरबाट तात्नेहरू भयौँ। तर परमेश्वरले हामीलाई बाहिरबाट होइन, परमेश्वरले हामीलाई भित्रबाट तात्नेहरू प्रभुले बनाइसक्नु भएको छ। किनभने कि कसरी इजिकियलको 36:26 र 27 दिएको जुन प्रतिज्ञा छ, आज ख्रिस्ट येशूमा त्यो हाम्रो जीवनमा पुरा भइसकेको छ। इजिकियल 36:26 र 27, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु, अनि म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियार साथ मान्ने तुल्याउने छु। प्रियहरू, ख्रिस्ट येशूलाई हामीले ग्रहण गरेको कारणले, पवित्र आत्मा हामीले पाएको कारणले, त्यति मात्र होइन, पवित्र आत्माको बप्तिस्माद्वारा परमेश्वरको आत्मा हामीमा बास गर्नुभएको कारणले गर्दा प्रियहरू, परमेश्वरले हाम्रो ढुङ्गाको हृदयलाई हटाइसक्नु भएको छ। परमेश्वरले हामीलाई मासुको हृदय दिइसक्नु भएको छ। परमेश्वरले उहाँका विधिहरू पालन गर्नलाई र उहाँको नियमहरू मान्नको लागि प्रभुले हामीको हृदयमा काम सुरु गरिसक्नु भएको छ। हामीहरू त भित्रबाट जिउने मानिसहरू हौँ। मेरो साथी आएन भन्दैमा म जाँदिनँ होइन, म जान्छु, किनभने कि परमेश्वरले म भित्र काम गरिसक्नु भएको छ। म मेरो प्रभुको लागि जान्छु, मेरो साथीको लागि होइन, म मेरो प्रभुको लागि जान्छु। आज नेपालमा प्रभुले त्यो आगो जलाउन लाग्नुभएको छ, हृदयमा त्यो आगो दन्काउन लाग्नुभएको छ। हामीले प्रभुलाई भन्नुपर्ने, प्रभु त्यो काम मेरो जीवनमा गर्नुहोस्, मेरो जीवनमा गर्नुहोस्। म बाहिरबाट तात्ने मान्छे होइन, तर प्रभु तपाईँले मलाई दिन गर्नुभएको अनुग्रहलाई सम्झेर, तपाईँले मलाई गर्नुभएको प्रेमलाई सम्झेर म कसरी अघि हामीले पढ्न लागेको थियौँ एफिसीमा, हामीहरू त क्रोधका सन्तानहरू, हामीमाथि क्रोध आइपर्न पर्ने, हामीमाथि परमेश्वरको क्रोध हामीमा आउन पर्ने, तर प्रभुले ख्रिस्ट येशूमा हामीलाई अनुग्रह गर्नुभएर परमेश्वरले हामीलाई आफ्नो सन्तान बनाउनु भएको छ। अनि यसै कारण प्रियहरू, अब हामीहरू चाहिँ बाहिरका कुराहरूमा होइन, ख्रिस्ट येशूले हामीलाई गर्नुभएको कुरालाई स्मरण गरेर जिउने मानिसहरू हुनपर्छ। आमेन।
यसै कारण प्रियहरू, हामीहरू बाहिरबाट होइन, यसै कारण हाम्रो असल काम चाहिँ प्रियहरू बाहिरको प्रभावमा होइन, ख्रीष्ट येशूसँगको हाम्रो सम्बन्धको आधारमा हुनपर्छ। हामीले यो असल काम किन गर्नुपर्छ? यो असल काम किन गर्नुपर्छ? पहिलो कुरो त हामीहरू हेर्छौँ तीतस 3:14मा, तीतस 3:14मा, तीतस 3:14मा, हाम्रा मानिसहरू असल काममा कायम रहन सिकुन् ताकि जरुरी खाँचो परिआएको खण्डमा तिनीहरूले मद्दत दिन सकुन् र तिनीहरू निष्फल नहोउन्। हामीले असल काम गर्नुपर्ने कारण चाहिँ प्रियहरू, हामीले अरूहरूलाई मद्दत गर्नको लागि हामीले गर्न पर्ने रहेछ। मद्दत गर्नको लागि, हामीले मद्दत गर्नको लागि यो असल काम हामीले गर्न पर्ने रहेछ। अनि यसले देखाउँछ कि हामीहरूको असल काम चाहिँ मण्डलीभित्र हुनपर्छ। पहिले हाम्रो काम चाहिँ मण्डलीभित्र हुनपर्छ। हामी हिब्रू 10:23, 24, 25 पनि हामीहरू पढ्नेछौँ। हिब्रू 10:23, 24, 25। यहाँ पनि यसरी लेखिएको छ, हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ। हामीले यो 25 पद हामी धेरै चलाउँछौँ। कसै कसैको बानी भए चाहिँ सङ्गतिमा कसै कसैको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी एकसाथ हुन भेला हुन नछोडौँ। तर हामीले त्योभन्दा अघिल्लो पद चाहिँ हामीले पढ्न बिर्सन्छौँ। अनि किन मण्डलीमा एकसाथ भेला हुन पर्ने, किन हामी भेला हुन पर्ने? यहाँ लेखिएको छ कि हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने यस कुरामा विचार गरौँ। हामीहरू एक ठाउँमा भेला हुन पर्ने कारण त हामीले एकाले अर्कालाई प्रेम र असल काममा उत्साह दिनको लागि पो रहेछ। हामीहरूले एकाले अर्कालाई प्रेम र असल काममा उत्साह दिनको लागि पो रहेछ। हामी एकसाथ भेला हुन पर्ने। अनि जब मण्डलीमा हामी एकसाथ भेला हुन्छौँ, हामीका मुखका शब्दहरूले जब हामी बोल्न लाग्छौँ, जब हामीले गरेका सानातिना कुराहरूले जब हामी एकअर्कालाई सहायता गर्न लाग्छौँ, हामीहरूको माझमा हामी उत्साह हामी ल्याउन सक्छौँ। आज मण्डलीबाट दुष्टले उत्साहहरू चोरेर लान लागेको छ, उत्साहहरू चोरेर लान लागेको छ। हामी मण्डलीमा आएको कारण चाहिँ हामी एकअर्कासँग सङ्गति गर्न सकौँ। अघि बिहानको पहिलो सेवामा एउटा परिवार म कहाँ आउनुभयो, एउटा परिवार म कहाँ आउनुभयो, जवान छोरीलाई लिएर आउनुभयो, बाबु आमा र छोरी। अनि उहाँले भन्नुभयो, हामीले प्रभुलाई पाएको कति वर्ष भयो, तर हामीले प्रभुलाई पाएको 3 महिनामा नै हामीले हाम्रो जेठी छोरीलाई गुमायौँ, हाम्रो जेठी छोरी बित्नुभयो। अनि अहिले आएर हामी यो कान्छी छोरी पनि हिजो अस्तिदेखि फेरि मुर्छा पर्न लागेको छ। अनि कता कता अब यो छोरी पनि मर्छ भन्ने हामीलाई डर लाग्यो, यो छोरी पनि मर्छ भन्ने डर लाग्यो। अनि उहाँहरू 3जना आमा बाबु र छोरी मसँग प्रार्थना गर्न आउनुभयो। अनि हामीले प्रार्थना गऱ्यौँ। मण्डली भनेको चाहिँ त्यसको लागि हो प्रियहरू, हो उत्साहको लागि, प्रेम, प्रेममा असल काम। अनि त्यो परिवारलाई येशू ख्रीष्टको नाममा मैले सुरक्षा बोले, त्यो परिवारमा त्यो मृत्युको डरलाई येशू ख्रीष्टको नाममा मैले इन्कार गरेँ, उनीहरूको जीवनबाट जानलाई आज्ञा गरेँ। अनि कसरी उनीहरू यहाँबाट निस्केर जाँदाखेरि एउटा खुकुलो भएर, हलुका भएर उनीहरू ख्रीष्ट येशूमा रमाउँदै उनीहरू जान सके। हामी सङ्गतिमा आउनुको कारण यो, धेरैचोटि हामी सङ्गतिमा आउँछौँ, हाम्रा पीरहरू बोकेर, हाम्रा समस्याहरू बोकेर आउँछौँ, यहाँ बस्छौँ, केही बेरसम्म हामीलाई हलुको लाग्छ, अनि त्यसपछि हामी निस्केर जान्छौँ, अनि त्यही भारी हामी बोकेर जान्छौँ।
त्यही भारी हामी बोकेर जान्छौँ, घट्दैन त्यो कुरो। अनि हप्ताभरि त्यो भारीमाथि अझै भारी थपिन्छ, अझै थपिन्छ, अनि हामी अझै गरौँ भएर अर्को हप्ता आउँछौँ अनि फर्केर जान्छौँ। सङ्गतिमा आउनुको अर्थ चाहिँ प्रियरो, हामीले एकाअर्कासँग ती कुरा बाँड्यौँ भनेदेखि प्रियरो असल काम चाहिँ त्यहाँ सुरु हुन्छ। कसैले तपाईँको लागि प्रार्थना गरिदिने हुन्छ, उत्साह दिने कुरो हुन्छ, अनि हामीहरू प्रभुको कामको लागि अझ सक्षम हुन सक्छौँ। यसै कारण प्रियरो, मण्डलीमा आउने कुरो चाहिँ असल कामको लागि। कति अवस्थामा तपाईँ र ममा ती कुराहरू छैन होला, तर अरूहरूको लागि हामी असल काम गर्न सक्छौँ। यसै कारण हामी तत्पर रहन पर्यो। यसो बाहिर एउटा मान्छे एक्लै उभिराखेको छ भने कि गएर तपाईँ र म बोलिदिन पर्यो, बोलिदिनु पर्यो। कहाँबाट आउनुभयो है, कहाँबाट आउनुभयो? कति अवस्थामा त रमाइलो पनि हुन्छ। गएर ओहो नमस्कार, माफ गर्नु, जय मसीह, तपाईँ यहाँ नयाँ हुनुहुन्छ भन्दा गुरुबा तपाईँले मलाई बप्तिस्मा दिएको भन्छ। बप्तिस्मा दिएको मान्छेलाई बिर्सिसकेन, नयाँ आउनुभयो भनेर सोध्न पुगिन्छ। तर ठिकै छ, लाज होस्, हामी एकअर्काको लागि हामी उत्साह हुन पर्यो। त्यो नै हाम्रो असल काम हो। कसै एक्लै बसिरहेको मान्छेलाई गएर बोलिदिने असल काम हो। कति अवस्थामा जब बोल्न लाग्छौँ अनि तब उनीहरू बोल्दै गर्दा उनीहरूको समस्याहरू उनीहरूले बताउन लाग्छन्, अनि त्यो समस्याहरूमा हामीले उनीहरूलाई सहायता पुर्याउन सक्छौँ। मण्डली प्रभुले त्यसै राख्नुभएको छ। अनि जब यो काम मण्डलीभित्र सुरु हुन्छ प्रियहरू, यो काम मण्डलीको चार दिवारभित्र मात्र होइन, यो काम संसारमा फैलेर जानेछ। हामीहरू चाहिँ मण्डलीभित्रकाहरूको लागि मात्रै होइन, हामी मण्डली बाहिरकाहरूको लागि पनि हामी आशिषको कारण हुन सक्छौँ। हाम्रो असल काम चाहिँ मण्डलीभित्र मात्रै सीमित रहँदैन, हाम्रो असल काम चाहिँ मण्डली बाहिर पनि जान्छ। अनि यसै कारण हामीले हेर्ने दोस्रो कारण चाहिँ हाम्रो असल काम के को लागि हामीले गर्दछौँ भन्ने कुरो हामीहरू हेर्नेछौँ। मत्ती 5:16 हामीले हेऱ्यौँ भने कि त्यहाँ कसरी प्रभु येशूले भन्नुभएको, त्योभन्दा माथिल्लो खण्डहरूमा कसरी प्रभु येशूले तिमीहरू संसारका नुन हौ, तिमीहरू संसारका ज्योति हौ भनेर प्रभुले भन्नुभएको छ। अनि कसरी प्रभुले हामीहरूलाई संसारको नुन र ज्योति बन्नको लागि प्रभुले हामीलाई उत्साह दिनुभएको छ। तर 16 पदमा यसरी लेखेको छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिमीहरूले तिमीहरूको सुकर्म देखुन्, अर्को शब्दमा भन्नुभयो भनेदेखि असल काम देखुन् र स्वर्गमा हुने तिमीहरूका पिताको महिमा गरून्। हामीको असल काम चाहिँ मण्डलीभित्र मात्रै होइन, हामीको असल काम चाहिँ मण्डलीदेखि बाहिर पनि हुनपर्छ। अझ पहिला पत्रुस 2:12, पहिला पत्रुस 2:12, पहिला पत्रुस 2:12 यसरी लेखिएको छ, अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल होस्, कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरोधमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। प्रियहरू, अन्य जातिहरू जुनहरूले प्रभु येशूलाई पाएका छैनन्, उनीहरूको अगाडि उनीहरूले हामीलाई खेदो गरे तापनि, उनीहरूले हामीलाई कुकर्मी नै भने तापनि, उनीहरूले हामीलाई खेदो गरे तापनि हाम्रो व्यवहारले उनीहरूले हाम्रो असल काम देख्न परेको छ। आज नेपाल देशले प्रभु येशू ख्रीष्टलाई पाउनु हो भनेदेखि परमेश्वर पिताको एउटै चाहना यो नेपाल देश बाँचेको त्यो चाहनालाई तपाईँ र मैले बुझेका छौँ भनेदेखि अनि त्यो कुरोलाई तपाईँ र म अघि लान चाहन्छौँ भनेदेखि प्रियहरू हो, तपाईँ र मैले काम गर्ने कुरो चाहिँ कुनै कुरो पाउनलाई होइन, तर प्रभुले हामीलाई दिनुभएको अनुग्रहमा मुक्तिलाई थाहा गरिकन हामी प्रभुको लागि असल काम गर्नेहरू हुनपर्छ। प्रियहरू हो, यो असल कामले चाहिँ एउटा खेतीपातीको लागि ठाउँ तयार गरे जस्तै हुने रहेछ। प्रियहरू, आजको दिनमा हामीहरू देख्छौँ कतिवटा घाँसहरू किनेर पनि आफ्नो चौरमा लगाउने गर्छन्, तर हामीको चौरहरूमा यो घाँस पातहरू हामीले रोप्न पर्छ, तितेपाती हामीले रोप्न पर्छ, बनमारा हामीले रोप्न पर्छ, पर्छ कि पर्दैन? त्यो आफै उम्रन्छ, हो कि होइन? आफै उम्रन्छ। तर हामीहरूको बारीमा साग सब्जीहरू, काउली, भ्यान्टा, के अरे काँक्रा, लौका, फर्सी, त्यो आफै उम्रन्छ? उम्रँदैन। त्यो के गर्नुपर्छ? रोप्न पर्छ। प्रियहरू, मुक्ति भन्ने कुरो पनि हाम्रो देशका मानिसले आफसे आप त्यो घाँस परालहरू उम्रेको जस्तै उनीहरूले त्यतिकै उम्रेर उनीहरूले त्यो कुरो देख्न सक्दैन। त्यो कुरो मुक्तिको कुरो उनीहरूको हृदयमा त्यो कुरो गर्नु हो। उनीहरूको हृदयको ढुङ्गाको हृदय निकालेर प्रभुले उनीहरूको हृदयमा मासुको हृदय हालिदिनु हो भनेदेखि प्रियहरू, तपाईँ र मैले खेती गर्ने किसानले गरे जस्तै नै तपाईँ र मैले त्यो मान्छेको लागि काम गर्नुपर्छ। तपाईँ र मैले गरेको प्रत्येक असल कामले, तपाईँ र मैले गरेको प्रत्येक मिठो बोलीले, तपाईँ र मैले गरेको सहायताका लागि बढाएको हातले, तपाईँ र मैले उनीहरूलाई सहायता गरेको कारणले, उनीहरूलाई उत्साह दिएको कारणले गर्दाखेरि हामीले उनीहरूको जीवनबाट ती ढुङ्गा घाँसहरू हामी निकालिराखेका हुन्छौँ। उनीहरूलाई परमेश्वरको आत्माको कामको लागि तयार गरिराखेका हुन्छौँ। अनि जब उनीहरूले उनीहरूको हृदयमा, उनीहरूको जीवनमा वचन रोपिन्छ, वचन रोपिन्छ, वचन जब उनीहरूले सुन्छन्, जब वचन रोपिन्छ, पवित्र आत्माले उनीहरूको हृदयबाट ख्रीष्ट येशू नै प्रभु हो भन्ने स्वीकार निकाल्नुहुन्छ। आमेन। यसै कारण प्रियहरू, तपाईँ र म कति अवस्थामा प्रार्थना गरिराखेको छ हाम्रो छरछिमेकीको लागि। प्रार्थनाले मात्रै भएन, अब तपाईँ र मैले त्यो मान्छेसँग सम्बन्ध जोड्न पर्यो। त्यो मान्छेलाई मिठो बोली, त्यो मान्छेलाई आफ्नो असल कामद्वारा परमेश्वरको लागि तयार गर्न पर्यो। अनि प्रिय, जब हामी यो काम गर्छौँ भनेदेखि यो सहरका 60 लाख मानिसहरू, त्यति मात्र होइन, यो देशका 3 करोड मानिसहरूले हाम्रो येशू प्रभुलाई चिन्नेछन्। अरूहरूले यो काम गर्दैन, तपाईँ र मैले गर्न सक्छौँ, किनकि प्रभुले तपाईँ र मलाई यो कुरो चखाइसक्नु भएको छ, चाखिसकेका छौँ। अनि यो काम जब तपाईँ र मैले अघि लैजान्छौँ प्रियहरू, साँच्चै नै प्रभुले त्यो काम गर्नुहुन्छ। प्रियहरू, प्रभुले तपाईँ र मलाई भार लाउन चाहनुहुन्न। यदि प्रभुले भन्नुभएको भएदेखि यदि तिमीहरूले महिनामा एकजना नयाँ मान्छेलाई तिमीहरूले ल्याएन भनेदेखि तिमीहरू नरकुण्डमा जान्छौ, स्वर्गमा जाँदैनौ भनेको भएदेखि तपाईँ र म महिनै पछि एक एकजना नयाँ मान्छेलाई लिएर घिसारेर पनि लिएर आउँथ्यौँ होला यहाँनिर, हो कि होइन? नभए स्वर्ग चुक्यो नि, स्वर्ग जान पाइँदैन, यस कारण जाउँ, जानपर्छ घिसारेर। आज प्रभु तपाईँ र मलाई त्यस किसिमले गरेको चाहनुहुन्न। प्रभु तपाईँ र मेरो त्यो चाहिँ बाहिरको कुरा भयो, बाहिरको त्यस्तो नियमहरू राख्यो भने चाहिँ बाहिरको नियमहरू हुन्छन्। अनि प्रभु बाहिरको नियम होइन, तर तपाईँ र मेरो हृदयभित्रको परमेश्वरको प्रेमद्वारा मानिसहरूलाई, हाम्रो पिताको इच्छा, मेरो बुवाले यो सहरका मानिसहरू नाश भएको चाहनुहुन्न, यो सहरका मानिसहरूले प्रभुलाई पाउन् भन्ने चाहनुहुन्छ भन्ने कुरो थाहा गरेर ती मानिसहरूलाई प्रभुमा डोर्याएर ल्यायौँ भनेदेखि त्यो बाहिरबाटको कुरोले होइन, परमेश्वर पितासँगको सम्बन्धको कारणले हुन्छ। अनि आज प्रियहरू, त्यसरी तपाईँहरू मैले घिसाउँदै ल्याएको मान्छेहरू मण्डलीमा आएर फर्केर जान सक्छ, तर परमेश्वर पिताको इच्छालाई बुझेर परमेश्वर पितालाई अघि राखेर हामीले कसैलाई ल्याएका छौँ भने कि तिनीहरूले सधैँको लागि अनन्त जीवन पाइकन प्रभु कहाँ जान सक्छन्। यसै कारण परमेश्वरले हामीलाई अनुग्रह गर्नु, यो 2073 साल हाम्रो लागि असल काम गर्ने वर्ष भएको होस्, असल काम गर्ने वर्ष भएको होस्, असल तरिकाले जिउने वर्ष भएको होस्, उत्साह उमङ्ग मण्डलीभित्र मण्डली बाहिर परमेश्वरको काम गरिकन परमेश्वरलाई महिमा दिने वर्ष भएको होस्। आमेन। आउनुहोस्, हामी आँखा बन्द गरौँ अनि एकछिन अहिले हामीले सुनेको कुरोलाई हामी मनन गरौँ, विचार गरौँ, कसरी साँच्चै परमेश्वरले हामीलाई कति ठुलो अनुग्रह गर्नुभएको छ। अनि यो अनुग्रहमा हामीहरू यो देशलाई ख्रीष्ट जस्तै बनाउनलाई हामी ख्रीष्ट जस्तै बन्ने यो वर्ष भएको होस्। एकछिन हामीहरू शान्त रहौँ अनि अहिले सुनेको कुरोलाई हामीहरू विचार गरौँ। कि वचन सुन्दा सुन्दै तपाईँको हृदयभित्र प्रभुले त्यो चाहना राखिदिनु भएको छ, ओ यो वर्षमा म केही गर्ने नै छु, यो 2073 सालमा म केही गर्ने नै छु, मेरो जीवनमा म परिवर्तन ल्याउने नै छु, मेरो बोलीमा म परिवर्तन ल्याउने छु, मेरो हेराइमा परिवर्तन ल्याउने छु, मेरो व्यवहारमा परिवर्तन ल्याउने छु, म मानिसहरूलाई ख्रीष्ट येशू चिनाउनको लागि असल काम म गर्नेछु, आफ्नो लागि होइन तर प्रभुको लागि।
कोही हुनुहुन्छ जससँग प्रभु बोल्नुभएको छ अनि तपाईँ भन्नुहुन्छ, साँच्चै प्रभु, यो 73 साल म त्यसै जान दिने छैन। आज यो 73 सालको पहिलो सञ्चबारको सेवामा प्रभु तपाईँको लागि असल काम गर्नलाई, असल काम पनि आफ्नो सन्तुष्टिको लागि होइन, तर परमेश्वर पिता तपाईँको राज्य वृद्धिको लागि, येशू ख्रीष्टलाई यस संसारका मानिसहरूको माझमा चिनाउनलाई म केही गर्नेछु, असल काम गर्नेछु। कोही हुनुहुन्छ, कोहीसँग प्रभु बोल्नुभएको छ भने तपाईँ भन्नुहुन्छ, प्रभु तपाईँको अनुग्रह म मेरो जीवनमा म चाहन्छु। उठ्नुहोस्, आफ्नो जीवन प्रभुलाई समर्पण गर्नुहोस्। उठ्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म तयार छु, म आफै त कमजोर छु, तर तपाईँ परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। म तपाईँको कामको लागि, असल काम गर्नलाई म आफैलाई तपाईँमा दिन्छु। Hallelujah, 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 hallelujah. तपाईँको परिवारभित्र नै होला, तपाईँको छरछिमेकमा होला, तपाईँको स्कुलमा, व्यवसायमा, व्यापारमा होला, अस्पतालमा होला, तपाईँको अफिसहरूमा होला। प्रभुको लागि केही गर्ने चाहना लिएर हामी आफ्नो आफूमा उठाउँ अनि प्रभुलाई भनौँ, प्रभु मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। यो वर्ष एकजनालाई मात्रै भए पनि प्रभु तपाईँको प्रेमको खातिर म तपाईँमा डोर्याउन चाहन्छु, मलाई अनुग्रह गर्नुहोस्। तपाईँले धेरै दिनुहुन्छ भने म तपाईँलाई धन्यवाद भन्छु, तर म कसैलाई पनि केही नगरिकन यो वर्षमा जान दिने छैन। तपाईँले मलाई सहायता गर्नुहोस्। आउनुहोस्, हामी मुख खोलेर प्रभुसँग प्रार्थना गरौँ। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस्। तपाईँको अनुग्रहलाई हामीले स्मरण गरेका छौँ, तपाईँको योजनालाई हामीले स्वीकार गरेका छौँ। हामी आफ्नो लागि होइन, हामी तपाईँको लागि जिउनलाई हामीले आफैलाई तपाईँमा समर्पण गरेका छौँ। हामीको समर्पणलाई ग्रहण गर्नुहोस् परमेश्वर पिता। अनि साँच्चै नै तपाईँ ख्रीष्ट येशूलाई यो देशमा अल्ग्याउनलाई, तपाईँलाई प्रस्तुत गर्नलाई, तपाईँ परमेश्वरका हातका सिपहरू भएर तपाईँ परमेश्वरको असल काम गर्दै ख्रीष्टको राज्य यो देशमा स्थापित गर्नलाई हामीलाई ग्रहण गर्नुहोस्। अनि तपाईँको अनुग्रहले हामीहरूलाई चलाउनुहोस्। यो हाम्रो बिन्ती अनि प्रार्थना येशू प्रभुको नाममा, आमेन। हामीहरू बस्न सक्छौँ। अब हामीहरू